मेडिकलबाट जचाएर दबाई ल्याएर खानिदिएपछि अलिकति ठिक भएछ काले। आजबाट चाहिँ अलिकति बस्न सकेको छ साथीहरू। अब त्यही भएर म अलिक खुसी छु। तपाईँहरू चाहिँ एकदमै केयरफुल हुनु होला है साथीहरू। अहिले एकदमै खालको गाह्रो खालको ज्वरो, रुगा, खोकी ग्रस्त बनाउँछ बच्चाहरूलाई। ठुलोहरूलाई त कति गाह्रो हुन्छ, झन् बच्चालाई कति गाह्रो हुन्छ होइन त साथीहरू। त्यही भएर मैले त मेरो कोठाको हालतहरू जस्तो सुकै भए पनि, जे भए पनि, खतरा गोल भए, जे जस्तै भए पनि बच्चा हेऱ्यो बस्यो। 2 दिन भयो मैले काम गरेको छैन। अब भोलिदेखि चाहिँ काम गर्न सक्छु कि है, काले काम गर्न दिन्छ कि भन्ने आश लिएको छु। र तपाईँहरूले मलाई कति धेरै माया साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र आज आमाको मुख हेर्ने दिन, यस आमाको मुख हेर्ने दिनको अवसर पारेर है तपाईँहरू सम्पूर्ण नेपाली आमाहरूलाई, नेपाली छोराछोरीहरूलाई सबैलाई एकदमै आमाको मुख हेर्ने दिन आमालाई चित्त नदुखाउनु होला, आमालाई धेरै माया गर्नु होला। आमा नभएको भए आज हामी यसरी यो दुनियाँमा ठाडो शिर पारेर हिँड्न सक्दैनथ्यौँ साथीहरू। त्यही भएर आमालाई एकदमै धेरै माया ममता गर्नुपर्छ, आमालाई माया गरौँ। आमा आज नभइदिएको भए आज हामी यस्तो दुनियाँमा ठाडो शिर पारेर हिँड्न सक्ने थिएनौँ। त्यसकारण सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आमा खुवाउनेको अवसरमा ह्याप्पी आमाको मुख हेर्ने दिन भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।